हेलो स्टुडेन्ट्स, हामी चाहिँ कक्षा 12 को र बीबीएस फर्स्ट इयरको अकाउन्टिङ फर मेटेरियल भन्ने युनिटमा छौँ। आज चाहिँ हामीले अकाउन्टिङ फर मेटेरियलको पिरियोडिक इन्भेन्ट्री सिस्टमका जति पनि न्युमेरिकलहरू छन् यो अन्तर्गत चाहिँ हामीले केही न्युमेरिकल सोल्युसनहरू गरिसकेका छौँ भने अबको हाम्रो पालो चाहिँ पर्पिचुअल इन्भेन्ट्री सिस्टम अन्तर्गत हामीले चाहिँ न्युमेरिकल सोल्युसन कसरी गर्न सकिन्छ भन्ने कुरा हामी आजको भिडियोमा छलफल गर्छौँ। जस्तै हामीले के कुरा गर्यौँ भन्दाखेरि अकाउन्टिङ फर मेटेरियल अन्तर्गत दुईटा सिस्टममा चाहिँ हामीले इन्भेन्ट्रीको रेकर्ड राख्छौँ। एउटालाई चाहिँ पिरियडिक इन्भेन्ट्री सिस्टम भनियो है। पिरियडिक इन्भेन्ट्री सिस्टममा चाहिँ हामीले कुनै एउटा निश्चित समयको चाहिँ इन्भेन्ट्रीको रेकर्ड एकैचोटि राख्यौँ भने त्यसलाई पिरियडिक इन्भेन्ट्री सिस्टम भनियो भने पर्पिचुअल इन्भेन्ट्री सिस्टम अन्तर्गत इन्भेन्ट्रीको रेकर्ड राख्दा चाहिँ कसरी रेकर्ड राखिन्छ भन्दा कुनै पनि इन्भेन्ट्रीसँग सम्बन्धित ट्रान्जेक्सन हुने बित्तिकै इमिडिएटली हामी यदि त्यसको रेकर्ड राख्छौँ, त्यसका लागि एउटा लेजर बनाउँछौँ है। त्यो लेजरलाई चाहिँ हामी स्टोर लेजर भन्छौँ है। त्यस्तो खालको लेजर बनाएर चाहिँ हामीले इन्भेन्ट्रीको रेकर्ड राख्यौँ भने हामी त्यो रेकर्ड सिस्टमलाई चाहिँ पर्पिचुअल इन्भेन्ट्री सिस्टम भनिँदो रहेछ। यसमा मुख्य गरी दुईटा कुरा हामीले याद राख्नु पर्यो। एउटा चाहिँ पर्पिचुअल इन्भेन्ट्री सिस्टम भनेको के रहेछ भन्दाखेरि कुनै पनि इन्भेन्ट्रीसँग सम्बन्धित ट्रान्जेक्सन हुने बित्तिकै इमिडिएटली त्यसको रेकर्ड राखिहाल्ने है, एउटा ठिक छ भने अर्को चाहिँ यसको रेकर्ड राख्नका लागि हामीले स्टोर लेजर बनाउनु पर्दो रहेछ। अब यो अन्तर्गत पनि पर्पिचुअल होस् या पिरियोडिक होस् दुईटै इन्भेन्ट्री सिस्टम अन्तर्गत हामीले चारवटा मेथड युज गरेर चाहिँ के गर्छौँ त भन्दा यसको रेकर्ड चाहिँ राख्छौँ। अब यो अन्तर्गत पनि पर्पिचुअल इन्भेन्ट्री सिस्टम अन्तर्गत पनि हामीले चारवटै मेथडबाट यसको इन्भेन्ट्री राख्छौँ। जस्तै ती चारवटा के हुन् त भन्दा एउटा simple average, weighted average, FIFO र लिफो मेथड अन्तर्गत रहेर हामीले इन्भेन्ट्रीको रेकर्ड राख्छौँ। अब हामीले यसमा के बुझ्नु जरुरी छ भन्दाखेरि कुनै पनि इन्भेन्ट्रीको रेकर्ड राख्दाखेरि कुन अन्तर्गत भन्दा पर्पिचुअल इन्भेन्ट्री सिस्टम अन्तर्गत हामीले इन्भेन्ट्रीको रेकर्ड राख्दाखेरि तुरुन्त रेकर्ड राख्ने र यसलाई चाहिँ केमा देखाउनु पर्यो भन्दाखेरि एउटा स्टोर लेजर बनाएर देखाउँदाखेरि हामीलाई केही रिसिप्ट र इस्यु, रिसिप्ट भनेको हामीसँग सामान आउने कन्डिसन के के क्वेसनले भन्यो भने चाहिँ हामीसँग सामान आउँछन् र के के क्वेसनले भन्यो भने हामीले चाहिँ स्टोरबाट सामान बाहिर गएको बुझ्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ है। के के भन्यो भने यहाँ चाहिँ सामान इन भयो भने हामी त्यसलाई रिसिप्टमा देखाउँछौँ, इन भयो भने चाहिँ हामीले त्यसलाई केमा देखायौँ, रिसिप्टमा देखायौँ भने स्टोरबाट सामान आउट भयो भने त्यसलाई हामी केमा देखाउँछौँ, इस्युमा देखाउँछौँ। अब के के भन्यो भने रिसिप्टमा देखाउने, के के भन्यो भने इस्युमा देखाउने भन्ने कुरा रह्यो, जुन चाहिँ हामीले बोर्डमा लेखेका छौँ। जस्तै रिसिप्ट भनेको आउने भनेको हेरौँ है त, पर्चेस गर्यो भने के आउने भयो, सामान आउने भयो। त्यसरी नै सेल्स गर्दाखेरि सामान बाहिर जाने भयो एउटा। अर्को यहाँ हेरौँ त के छ भन्दा यदि रिटर्न फ्रमसँग, रिटर्न फ्रम वर्क अर्डर भनेको यहाँ हेरौँ है, काम गर्ने ठाउँबाट सामान फिर्ता भयो। वर्क अर्डर भनेको काम गर्ने ठाउँ है, काम गर्ने ठाउँबाट सामान फिर्ता भयो भने काम गर्ने ठाउँलाई स्टोरले सामान दिन्छ र स्टोरबाट सामान फिर्ता हुँदा के हुने भयो त भन्दा हामीसँग आफै फेरि रिटर्न भएर स्टोरमा आउने भयो। वर्क प्लेस भनेको पनि के भयो, काम गर्ने ठाउँ नै भयो, दुइटै सेम भयो। डिपार्टमेन्ट भनियो, अब कुनै एउटै अर्गनाइजेसनका विभिन्न डिपार्टमेन्टहरू छन्, ती डिपार्टमेन्टहरू अन्तर्गत कुनै एउटालाई सामान पठाइएको थियो, त्यहाँ काम गर्दा गर्दै सामान बच्यो र उसले सामान फिर्ता पठायो भने यसलाई भने रिटर्न फ्रम डिपार्टमेन्ट है। रिटर्न फ्रम डिपार्टमेन्ट, डिपार्टमेन्टबाट पनि सामान यदि रिटर्न आएको छ भने त्यो पनि के हुने भयो त भन्दाखेरि रिसिप्टमा देखाउने भयो है। हामीले बेचेको सामान फिर्ता आयो, रिटर्न फ्रम कस्टमर, कस्टमरबाट पनि सामान फिर्ता आयो भने कहाँ आउने भयो, स्टोरमै आउने भयो भने अब रिटर्न टु सप्लायर, सप्लायर भनेको को भन्दा जोसँग हामीले सामान किनिएको थियो त्यसलाई अब सामानमा भएको फल्ट वा धेरै सामान पठाइदिएको कारणले गर्दा हामीले चाहिँ के गर्यौँ भन्दा सप्लायरलाई नै सामान फिर्ता पठायौँ भने त्यसलाई भनियो रिटर्न टु सप्लायर। सप्लायरलाई फिर्ता पठाउँदा स्टोरमा भएको सामान हामीसँगबाट बाहिर गयो। भेन्डर, भेन्डर भनेको को हो भन्दा भेन्डर भनेको सेलर नै हो है। सेलर अथवा भेन्डर भनेको सेम, जसले सामान पठाउँछ सप्लायर भेन्डर सेलर भनेको सेम हो। यिनीहरूलाई यदि हामीले सामान पठायौँ भने के बुझ्नु पर्यो भन्दा हामीले रिटर्न गरेको हो, यसको मतलब स्टोर किपिङ गर्ने काम हामीले गरिरहेछौँ भन्ने बुझ्नु पर्यो। Return to supplier vendor seller भन्यो भने यो इस्यु हो, स्टोरबाट बाहिर जाने कन्डिसन भयो। अर्को रिटर्न टु स्टोर, अब यसलाई बुझाउँदा रिटर्न टु स्टोर भनेको के हो भन्दाखेरि स्टोरलाई सामान रिटर्न गरियो भनेपछि स्टोरलाई रिटर्न गर्दा स्टोर रिसिभर भयो भनेपछि स्टोरमा सामान आयो। त्यस्तै रिटर्न फ्रम स्टोर भन्यो भने स्टोरबाट सामान फिर्ता, स्टोरबाट सामान फिर्ता कसरी जान्छ भन्दा यही भनेको यसले है, रिटर्न टु सप्लायर भन्न खोजेको, रिटर्न फ्रम स्टोर भनेको स्टोरबाट सामान फिर्ता गयो। अर्को के हुन्छ भन्दाखेरि जस्तै स्टोर भेरिफिकेसन सरप्लस भनेको हरेक एउटा टाइममा चाहिँ स्टोर भेरिफिकेसन गरिन्छ। भेरिफिकेसन गर्नु भनेको फिजिकल काउन्ट गरिन्छ। काउन्ट गर्दाखेरि यदि हाम्रो चाहिँ जुन लेजरमा देखिएको जुन ब्यालेन्स छ त्योभन्दा बढी देखियो भने त्यसलाई चाहिँ हामी भेरिफिकेसन सरप्लस भनिन्छ। अनि त्यस्तै गर्दाखेरि यदि भेरिफिकेसन गर्दा फिजिकल्ली भेरिफिकेसन गर्दाखेरि कम देखियो भने त्यसलाई सर्टेज अथवा लस भनिन्छ। त्यसलाई चाहिँ हामी इस्युमा देखाउनुपर्छ। कहिलेकाहीँ ड्यामेज पनि हुनसक्छ। ड्यामेज छ भने पनि हाम्रो स्टोरमा भएको सामान घट्नु हो, त्यही भएर त्यसलाई पनि हामी केमा देखाउँछौँ त भन्दाखेरि इस्युमा देखाउँछौँ। यति कुराहरू भइसकेपछि लगभग लगभग हामीले यो पर्पिचुअल इन्भेन्ट्री सिस्टमबाट हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यो पर्पिचुअल इन्भेन्ट्री सिस्टम अन्तर्गत रहेर स्टोर लेजर सजिलैसँग बनाउन सकिन्छ। अब चाहिँ हामीसँग एउटा क्वेसन छ जसमा चाहिँ हाम्रो के सोधेको छ भन्दाखेरि रिक्वायर्डमा store ledger using FIFO method. यसमा हेर्नुभयो भने कुन सिस्टम अन्तर्गत भनेर भनेन, क्वेसनले यदि सिस्टम भनेन भने हामीले आफै बुझ्ने यो कुन सिस्टम हो त भन्दा पर्पिचुअल इन्भेन्ट्री सिस्टम हो भनेर। अब थोरै क्वेसनमा हेरौँ त, क्वेसनले हामीलाई के भनेको छ भन्दाखेरि following are the store transaction for the month of Chaitra भन्यो। स्टोरसँग रिलेटेड ट्रान्जेक्सनहरू जुन चैत्र महिनामा भए ती हामीलाई यहाँ दिएको छ। जस्तै चैत्र फर्स्टमा ओपनिङ ब्यालेन्स चाहिँ 1000 unit at the rate rupees 5 per unit. त्यसरी नै चैत्र टूमा हेऱ्यो भने पर्चेज छ 2000 unit at the rate rupees 4। यसरी हामीलाई विभिन्न इन्फर्मेसन दिएको छ। अब हामीले अघिका दुईटा कुरा याद गर्नु पर्यो। के भन्दा पहिलो कुरा मैले के भनेको थिएँ, यदि क्वेसनले पर्पिचुअल इन्भेन्ट्री सिस्टम भन्यो भने हरेक ट्रान्जेक्सनलाई इन्डिभिजुअली रेकर्ड गर्ने है त्यो कुरा। र अर्को के याद गर्ने भन्दाखेरि मैले यहाँ रिसिभ र इस्युका लिस्ट बनाएको थिएँ भनेपछि यहाँ दिएका ट्रान्जेक्सनहरूबाट हामीले के पत्ता लगाउनु पर्यो भन्दा कुन इस्यु हो कुन रिसिभ हो। अब हामीलाई दिएको इन्फर्मेसन हेरौँ त। इन्फर्मेसन के छ भन्दा चैत्र फर्स्टको इन्फर्मेसन छ। चैत्र भनेको कुन महिना हो भन्दा 12 महिना हो। 12 महिना 1 गते हामीलाई के दियो भन्दा ओपनिङ ब्यालेन्स अथवा ओपनिङ स्टक दियो। यहाँ चाहिँ हामीलाई ओपनिङ ब्यालेन्स भनेर दिएको छ। यो ओपनिङ ब्यालेन्सलाई जहिले पनि कहाँ लगेर राख्ने भन्दा ब्यालेन्समा लगेर राख्ने। ओपनिङ ब्यालेन्स कति छ भन्दा ओपनिङ ब्यालेन्स हामीसँग छ 1000 युनिट। 1000 युनिटलाई सिधै लगेर कहाँ राखियो, युनिट भनेको यहाँ हामीले फर्मेट पनि हेर्ने है। फर्मेटमा के छ भन्दाखेरि फर्मेटमा क्युटिवाई भनेको quantity rate amount, quantity rate amount. यहाँ फर्मेटलाई एकचोटि हेर्ने, डेट पार्टिकुलर्स, रिसिभको क्वान्टिटी रेट एमाउन्ट, इस्युको क्वान्टिटी रेट एमाउन्ट र ब्यालेन्सको पनि क्वान्टिटी रेट एमाउन्ट छ। अब क्वान्टिटी कति भन्दा 1000, रेट भनेको 5, क्वान्टिटीलाई रेटसँग मल्टिप्लाई गर्यो भने के आउँछ भन्दा एमाउन्ट आउँछ, जुन कति आयो 5000 आयो। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि यसरी क्लोज गरिदिन्छौँ, यो क्लोज भयो, ठिक छ। अब सेकेन्डमा जाउँ। सेकेन्ड भनेको चैत्र 2 गते, जुन 12 महिना 2 गते छ। 12 महिना 2 गते हामीलाई के भन्यो भन्दाखेरि पर्चेज भन्यो। अब हामीले के याद राख्नु पर्यो भन्दाखेरि के भन्यो भने चाहिँ हामीले यसलाई इस्युमा देखाउने, के भन्यो भने रिसिप्टमा देखाउने भन्ने अघिका लिस्ट जुन थियो त्यो लिस्टबाट ख्याल गर्ने। पर्चेजलाई के अन्तर्गत देखाइन्छ त भन्दा पर्चेजलाई हामीले जहिले पनि रिसिभ अन्तर्गत देखाइन्छ, किनकि पर्चेज गरियो भने सामान किन्नु हो, किन्यो भने हामीसँग सामान आउँछ, स्टोरमा सामान आयो भनेर बुझ्नु पर्यो। अब यो कति किनियो भन्दाखेरि 2000 युनिट किनियो। कति किनियो? 2000 युनिट किनियो, जसको रेट कति छ भन्दाखेरि रेट छ 4। अब 2000 इन्टु 4 गर्दाखेरि रिसिभ कति भयो? अमाउन्ट चाहिँ 8000 भयो। अब यहाँ हेरौँ, अब ब्यालेन्स हामीसँग कति रह्यो त भन्दा अलरेडी हामीसँग ओपनिङ 1000 थियो, प्लस हामीले फेरि कति किन्यौँ? 2000 किन्यौँ। 1000 पहिल्यै थियो, 2000 किन्यौँ भने अब टोटल 3000 भयो। तर देखाउने बेलामा त्यसरी देखाउनु पाइएन। पहिला चाहिँ यो 1000लाई हामी 1005 को रेटमा 5000 यो देखाउने है, अनि त्यहाँपछि फेरि हामी 2000 किन्यौँ। अब यो 2000लाई नि यसको तलपट्टि 2004 वाला 8000 भनेर यसरी हामी देखाउने है। जसरी रिसिभ हुँदै जान्छ हामी ब्यालेन्समा त्यसको तल तल थप्दै जान्छौँ भने इस्यु भयो भने घटाउँदै जान्छौँ, यो कुरालाई ध्यान दिनु पर्यो। अब यो हाम्रो के भयो त भन्दाखेरि यो हाम्रो क्वेसन नम्बर चैत्र सेकेन्डको भयो। त्यसै गरी चैत्र 10 को हेर्ने हो भने चैत्र 10 मा के भनेको छ हेरौँ त। चैत्र 10 मा इस्यु भनेको छ। चैत्र 10 मा हामीलाई इस्यु भनेको छ।
अब इस्यु भनेपछि कुन अन्तर्गत पर्छ भन्ने कुरा कन्फ्युजन नै भएन। चैत्र 10 मा हामीलाई इस्यु कति युनिट भन्यो भन्दा 1500 युनिट भन्यो। भनेपछि यहाँ हामीले 1500 लेखौँ है, 1500 युनिट इस्यु गर्ने हो। यो इक्जाममा हामीले गर्ने बेलामा लेख्नु पर्दैन, अहिले यहाँ बुझ्नका लागि मात्र, बुझाउनका लागि मात्र मैले यहाँ 1500 लेखेँ। अब के छ भन्दाखेरि हामीले कुन मेथड युज गर्ने भनेका छौँ स्टोर लेजरमा? फिफो मेथड युज गर्ने भनेका छौँ। फिफो मेथड युज गर्दाखेरि एउटा कुरा के ध्यान दिनु पर्यो भन्दा जुन फर्स्ट इन हुन्छ, यो फिफोले के भन्छ भन्दा फिफोले भनेको हुन्छ first in first out method, first out method भनेको। अब यहाँ हेर्ने त यसले के भन्यो भन्दाखेरि जुन सुरुमा आएको हुन्छ त्यसलाई सुरुमा नै आउट गर्ने। भनेपछि हामीसँग माथिल्लो ब्यालेन्स हेर्ने, ठ्याक्कै यो 12 महिना 10 गते भन्दा माथिल्लोको ब्यालेन्समा जाने। यो ब्यालेन्समा गएर हेऱ्यो भने हामीसँग दुईटा आइटम छ, जुन 1005 वाला र 2004 वाला छ। भनेपछि यो मध्येबाट हामीले अहिले के गर्नु छ भन्दा 15,000 इस्यु गर्न भनेको छ। भनेपछि 15,000 इस्यु गर्दाखेरि फिफो मेथड छ भने जहिले पनि यहाँ ध्यान दिने, योभन्दा माथिल्लोको ब्यालेन्समा जाने, ब्यालेन्समा गएर फिफो भन्यो भने माथिबाट तल इस्यु गर्दै आउने है, फिफो भन्यो भने माथिबाट तल इस्यु गर्दै आउने। अब हामीले 1500 पठाउनु छ, 1500 हामीले इस्यु गर्नु छ, मतलब स्टोरबाट बाहिर इस्यु गर्नु छ, पठाउनु छ भने त्यो अवस्थामा हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला यो 1000 जुन 5 रेटवाला छ त्यसलाई पुरै पठाउँ है। यो 1000 पुरै 5 वाला पठायो भने यो 5000 को पुरै गयो। अब हामीले पठाउने त 1500 हो, यो 1000 पुरै पठाउँदा पनि 1500 कम्प्लिट भयो त भएन। भनेपछि अझै हामीले कति पठाउनु पर्छ त भन्दा यो 2000 जुन बाँकी रह्यो नि, यो 2000बाट कति पठाउनु पर्यो भन्दा 500 पठाउनु पर्यो, जसको रेट कति छ 4 छ। भनेपछि यो टोटल कति अमाउन्टको गयो 2000 को। अब बच्यो के त भन्दाखेरि यो 1000 त टोटल्ली हामीले इस्यु गरियो, यो 2000बाट 500 इस्यु गरियो भने यो 2000 मध्येबाट हामीसँग बाँकी कति रह्यो भन्दा 1500 रह्यो, जुन चाहिँ रेट 4 नै छ। 1500 इन्टु 4 इक्वल टु कति हुने भयो 6000 हुने भयो। यो कुरालाई राम्रोसँग ध्यान दिने। फिफो भन्यो भने माथिबाट इस्यु गर्दै गर्दै तल आउने, इस्यु गर्दाखेरि के के इस्यु गरियो, कति इस्यु गरियो भन्ने कुरालाई नै विशेष ध्यान दिनु पर्यो। भनेपछि यो 12 महिना 10 गते अथवा चैत्र 10 को चाहिँ हाम्रो यो ट्रान्जेक्सन हामीले कम्प्लिट गरियो। त्यहाँपछि हामी फेरि जाउँ चैत्र 16 मा। अब चैत्र भनेको 12 महिना 16 गते हेर्ने हो भने के भनेको छ भन्दा फेरि पर्चेज भनेको छ। के भनेको छ? पर्चेज भनेको छ, जुन चाहिँ कति छ भन्दा 1000 युनिट छ। हामीले पर्चेजलाई जहिले पनि के भन्यौँ, यसलाई रिसिभमा देखाउने। कति छ? 1000 युनिट, जसको रेट कति छ 6, भनेपछि यसको एमाउन्ट कति आउने भयो 6000। अब हामीले हेरौँ, अब हामीसँग ब्यालेन्स कति रह्यो त भन्दा पहिले हामीसँग 1504 वाला बाँकी नै छ भनेपछि पहिला यो सारौँ है। त्यहाँपछि हामी फेरि 1000 हामीले थप्यौँ, 1006 वाला हामीले पर्चेज गऱ्यौँ भनेपछि यो पनि हाम्रो ब्यालेन्समा थपियो। यो आयो 6000, यो पनि आयो 6000, भनेपछि यो हाम्रो नयाँ ब्यालेन्स रह्यो है। अब हामी अगाडि बढौँ। अगाडि फेरि जाँदाखेरि अब 12 महिना 16 गते छ, 16 गतेको भयो सरी। अब 12 महिना भनेको चैत्र 20 गते, 20 गते हेर्ने हो भने 20 गते हामीलाई के भनेको छ भन्दा स्टक भेरिफिकेसन गरियो र यसमा सरप्लस देखियो। कति सरप्लस देखियो भन्दा 100 युनिट हाम्रो सरप्लस देखियो। अब यसमा स्टक भेरिफिकेसन सरप्लस हेरौँ, स्टक भेरिफिकेसन सरप्लस। अब यो हेर्ने हो भने सरप्लसलाई हामीले के भनेको थियौँ, यदि डेफिसिट भयो, लस भयो, ड्यामेज भयो भने हामीले त्यसलाई केमा देखाउने, इस्युमा देखाउने। तर सरप्लस भयो भने यसलाई हामी जहिले पनि केमा देखाउँछौँ, रिसिभमा। कति? 100 युनिट बढी भयो। अब हामीले एउटा कुरा के ध्यान दिनु पर्यो भन्दा जहिले पनि हामीलाई क्वेसनले रिसिभसँग सम्बन्धित इन्फर्मेसन दिन्छ त्यति बेला रेट आफै दिएको हुन्छ। तर यो क्वेसनमा हामीलाई रेट दियो त दिएन, दिएन भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो हामीले पहिल्यैदेखि जुन बाँकी थियो त्यो बाँकी भएकोमा नै सरप्लस बढी थियो भनेर हामीले यही 4 रेटवालालाई सरप्लस मान्छौँ, जुन चाहिँ 4 भनेको कति बराबरको अमाउन्टको हुन्छ त भन्दा 400 बराबरको। अब ब्यालेन्समा देखाउँदा यसलाई फेरि यो नयाँ आए जस्तो मानेर यसलाई तल लास्टमा देखाउने, यो 1500 4, 1006 र 100 फेरि हामीसँग नयाँ आयो 4, यसलाई जोडेर 1600 नदेखाउनु होला, त्यस्तो गर्नुभयो भने रङ हुन्छ है। भनेपछि यो भयो 6000, फेरि यो पनि 6000 र यो भयो 400। यसरी हामीले यो नयाँ हामीले फेरि ब्यालेन्स निकाल्यौँ।
अब फेरि हेर्ने हो भने यहाँ हामीसँग चैत्र 25 मा इस्यु 1200 भनेको छ। चैत्र 25 मा हेर्ने हो भने यहाँ चाहिँ इस्यु भन्यो, इस्यु कति भनेको छ भन्दा 1200 भनेको छ, 1200 युनिट्स। अब हेरौँ त, इस्यु भन्ने बित्तिकै हामी इस्युमा जाने, तर सिधै 1200 लेख्न पाइएन, हामीसँग जस्तो छ त्यही अनुसार आउनु पर्यो। हामी फिफो मेथडमा छौँ भने जहिले पनि माथिबाट तल इस्यु गर्दै आउने। अहिले हामीले इस्यु गर्नु छ 1200 र हामीसँग फर्स्टमा रहेको क्वान्टिटी कति छ त भन्दा यो 1500 युनिट छ। भनेपछि 1500 को बन्डलबाट हामीले 1200 इस्यु गर्न सकिन्छ, सकिन्छ होइन। भनेपछि 1200 इस्यु गरियो 4 वाला, भनेपछि 1200 को यो भयो 4800। हाम्रो के भयो त 4800 बराबरको अमाउन्ट बराबरको युनिट चाहिँ हामीले अहिले इस्यु गरियो। अब यो 1500बाट 1200 गयो भने बाँकी हामीसँग 300 अझै त्यो 1500 को बाँकी छ, into 4 equal to 1200 amount, र यो 1000 इन्टु 6 इक्वल टु 6000, र अघि भर्खरैको जुन 100 वाला थियो, 100 हाम्रो सरप्लस भएको त्यो बाँकी रह्यो। भनेपछि यसलाई पनि हामीले यसरी क्लोज गरेर यसको ब्यालेन्स हेर्न सकियो। अब लास्टमा हाम्रो एउटा छ रिटर्न टु स्टोर, जुन चाहिँ 50 युनिट छ। अब यो 12 महिना कति गतेको त भन्दाखेरि 30 गतेको रिटर्न टु स्टोर। अब रिटर्न टु स्टोर भन्यो, रिटर्न टु स्टोर भन्यो भने के हुन्छ भन्दा रिटर्न फ्रम स्टोर भएको भयो भने आउट हुन्थ्यो, इस्युमा जान्थ्यो है। रिटर्न टु स्टोर भनेपछि स्टोरलाई रिटर्न गरेको भनेपछि यो केमा आउँछ, रिसिभमा आउँछ। रिसिभमा देखाउने यसलाई कति भन्दा 50 युनिट्स। अब मैले के भनेको थिएँ, जति पनि रिसिभहरू हुन्छन् त्यसका रेट क्वेसनले आफै दिएको हुन्छ, तर रिटर्नको केसमा तिमीलाई रेट, तपाईँहरूलाई चाहिँ रेट चाहिँ दिएको हुँदैन है। रिटर्नको केसमा क्वेसनले नै कुनै डेटको, जस्तै चैत्र 10 को रिटर्न भयो भन्यो भने हामी यहाँ गएर चैत्र 10 मा है हामीले चाहिँ 5 र 4 वाला गरिएको छ भनेपछि यो सेकेन्ड वाला 4 वालाबाट रिटर्न भएको भन्ने मान्थ्यौँ, तर यसमा डेट दिएन भने रिटर्न गर्दाखेरि रिटर्न यदि रिसिभवाला रिटर्न हो भने हामीले जहिले पनि केलाई हेर्ने भन्दाखेरि लास्ट इस्यु के भएको छ, कुन रेटमा भएको छ त्यसलाई हेर्ने है। यसमा हेरियो भने हाम्रो लास्ट इस्यु कुन भएको छ भन्दाखेरि यो 4 वाला रेटमा लास्ट इस्यु भएको छ भनेपछि यो 4 वाला रेट राख्ने, यो यसको नजिकको इस्युलाई हेर्ने र नजिकको इस्युमा जुन रेट छ त्यही रेट हामीले यहाँ राख्छौँ। यो भनेको कति भयो भन्दाखेरि 200। अब यहाँ हेरौँ त हामीसँग बच्यो के भन्दाखेरि यो 300, 4, 1000, 6, 100, 4 एन्ड फेरि हामीसँग 50 पनि के वाला आयो 4। भनेपछि अब यहाँ हेरौँ त यो 1200, यो 6000, यो 400, यो चाहिँ 20। यसरी हामीसँग एट लास्टमा ब्यालेन्स बच्यो। यो हामीसँग रहेको ब्यालेन्स हो भने अब यो ब्यालेन्सलाई चाहिँ हामीले लास्टमा फेरि छुट्टै देखाउनुपर्छ। यसलाई चाहिँ हामी यसरी देखाउँछौँ क्लोजिङ स्टक। अब लास्टमा देखाउँदा चाहिँ हामीले एकैचोटि देखाउन सकिन्छ। जस्तै 4 रेटवाला हामीसँग कति छ भन्दा 300 plus 100 plus 50 equal to 450 units at the rate rupees कति त भन्दा 4 इक्वल टु रुपिज अमाउन्ट चाहिँ कति हुन्छ त्यो निकालेर लेख्ने। र हामीसँग 6 वाला एउटा मात्र छ जुन चाहिँ 1000 युनिट्स छ, 1000 units at the rate rupees कति छ भन्दा 6 इक्वल टु यो रुपिज कति हुने भयो भन्दा 6000 हुने भयो। अब यो दुईवटा गुणन गरौँ त कति हुन्छ भन्दाखेरि 1800। यो कति हुन्छ 1800। अब यो हेरौँ त, यो जोड्यो भने टोटल युनिट हुन्छ हाम्रो 450 युनिट है, इक्वल टु रेटलाई जोडेर लेख्ने होइन, रेट चाहिँ जोडेर लेख्न पाइँदैन। यो दुईटा जोड्यो भने हाम्रो हुन्छ 7800। भनेपछि यति हामीले के गर्न सकियो त, यसरी लास्टमा यसलाई प्रेजेन्ट गर्नुपर्छ। यसरी हामीले फिफो मेथडबाट पर्पिचुअल इन्भेन्ट्री सिस्टमको क्वेसनहरू सल्भ गर्न सकिन्छ। अब यसरी हामीले चाहिँ first in first out method अर्थात् फिफो मेथडबाट यो क्वेसन सल्भ गर्यौँ। अबको आउँदो भिडियोमा चाहिँ हामीले लिफो मेथडबाट सेम किसिमको पर्पिचुअल इन्भेन्ट्री सिस्टमको क्वेसन गर्नेछौँ। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, thank you, नमस्ते।